मिटर ब्याज सम्बन्धी समस्या समाधानको लागि मैले अघिल्लो पाठमा केही कुराहरूमा चर्चा गरेँ। अब यस भागमा चाहिँ के गर्यो भने मिटर ब्याजी समस्या समाधान हुन सक्छ भन्ने सम्बन्धमा थोरै चर्चा गर्न गइरहेको छु। यसलाई ध्यानपूर्वक सुनिदिनु होला। कस्तो लाग्यो तपाईले आफ्नो विचार कमेन्ट गर्नुहोला। नीति निर्मातासम्म पुर्याउनको लागि यसलाई लाइक, सेयर, सब्सक्राइब गरी आवश्यक सहयोग गरिदिनु होला भन्ने आशा समेत लिएको छु। किन र कसरी जन्मियो यो मिटर ब्याज, कहाँबाट आयो र यसको समाधानको उपाय छैन, छ भने किन समाधान हुन सकेन? यसको लागि विस्तृत खोजको आवश्यकता छ। त्यो विषय आर्थिक पाटो हो, तर यहाँ यति धेरै शक्ति र श्रम लगाएर कानुनी बाटोबाट समस्याको समाधान खोजियो, जुन असफल नै भयो भन्दा फरक नपर्ला। नीति निर्माणकर्ताहरूमा त्यो ज्ञान त जरुरी हुनुपर्ने हो, तर त्यहाँ यस्तो देखिएन। उनीहरू केवल गाली र तालीमा मात्र ध्यान दिन थाले। सबभन्दा महत्त्वपूर्ण आर्थिक पाटोलाई उनीहरूले ध्यानै दिएनन्। कसरी गाउँघरका सानातिना आर्थिक समस्यालाई राज्यले हल गर्न सक्छ त्यतातिर ध्यान दिनुपर्ने थियो, तर कानुनी पाटातिर मात्र हेरियो, आर्थिक पाटालाई काहीँ पनि छोइएन। गाउँघरका सर्वसाधारणले पैसा नपाएर सामान्य खर्च चलाउनकै लागि पो महाजन कहाँ गएर ऋण लिनु परेको अवस्था हो, तर त्यतातिर ध्यान दिँदै दिएन। सर्वसाधारणले पैसा प्राप्त गर्ने भनेको चारवटा बाटा हुन्: बैंक, लघुवित्त, सहकारी र महाजन। त्यसमध्ये बैंकसँगको कारोबार गर्न सर्वसाधारणलाई सहज छैन। कानुनी प्रक्रिया, झन्झटिला कुराहरू र जमानत, त्यसले गर्दा सहज रूपमा सजिलै सानातिना कामहरू गर्न त्यो सजिलो थिएन। सहकारीको कुरो गर्दा विगतमा हामीले देखि नै सक्यौँ, यो सहकारीभित्र भएको रोग त आफैमा छँदैछ। अब गाउँका सर्वसाधारणको दुईटा बाटो भनेको एउटा महाजन र एउटा लघुवित्त। हामीले अब ध्यान दिनुपर्ने कुराहरू कुन विकल्प कसरी लैजाने त, यसमा ध्यान दिनुपर्नेछ। यस सन्दर्भमा भन्नुपर्दा यो समस्याको कारण भनेकै महाजनवादबाट अगाडि आएको हो भनेर भन्दा फरक नपर्ला। हामीले स्पष्ट रूपमा देखेका छौँ। मैले त लामो समय नोकरीको क्रममा पनि देखेँ, अनुभव पनि गरेँ। 1 को 5 सम्म कागज बनाउने गरिएको रीतपूर्वकको कागज छ, जसले कानुनले त्यसलाई असुल गरिदिनै पर्छ, भराइदिनै पर्छ, जसले गर्दा घर बास कतिका उठेका अवस्थाहरू समेत मैले नजिकबाट देखेको हुँ र कार्यान्वयनको क्रममा समेत कतिपय अवस्थामा संलग्न हुनुपर्दा छातीमाथि ढुङ्गा राखी यस्ता कामहरू पनि गर्नु परेको अवस्था हो। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा के हो भने राज्यले यसरी आम नागरिकको लागि सानातिना काम गर्ने हो भने उचित आर्थिक पाटो समात्नुपर्छ। विगतमा अभ्यास नभएको पनि होइन, तर राज्यले आफैले गरेको कुराहरू, राज्यको आफ्नै नीतिहरू बिर्सिएको हो कि त्यहाँ फेरि नि मान्छेसँगै सबै अलग दिमाग आउने बित्तिकै ती कुराहरू बिर्सिन्छन् कि भन्ने एउटा महत्त्वपूर्ण कुरा। लघुवित्त किन र कसरी जन्मियो? बैंकहरूले आफ्नो लगानीको निश्चित प्रतिशत विपन्न वर्गमा कर्जा लगानी गर्नुपर्छ है भनेर राष्ट्र बैंकको एउटा मापदण्ड छ।
त्यो अनुसार उनीहरूले लगानीको निश्चित प्रतिशत तल्लो वर्गमा लगानी गर्नुपर्छ। त्यसको लागि बैङ्कहरूले लघु वित्त मार्फत, बैङ्क आफै ती साना साना खुद्रे भुरे टाकुरे कर्जा बोकेर हिँड्दैनन्, हिँड्न सम्भव भएन र उनीहरूले लघु वित्त मार्फत त्यस्ता विपन्न कर्जाहरू उपलब्ध गराउने उद्देश्यले आफूले कम ब्याज दरमा लघु वित्तलाई फन्ड उपलब्ध गराउने र त्यो फन्ड लघु वित्तले समुदायमा गएर विभिन्न तालिमहरू दिने, समूहहरू बनाउने र उनीहरूलाई उत्प्रेरणाहरू जगाउने र लगानी गर्ने कामहरू लघु वित्तले गर्ने भन्ने नीति यो राज्यकै हो र यो राज्यले नै ल्याएको हो। पछिल्लो समय के भयो? यो दुईटा धार महाजनवाद र लघुवित्त अलग पाटो, विपरीत पाटो, तर यहाँ दुईवटै पाटोलाई सँगसँगै प्रहार गरियो। लघुवित्त पनि मिटर ब्याजी हो, 3-3 महिनामा ब्याजलाई साउमा जोड्छ र साउमा जोडेर लुट्नुसम्म लुट्यो। यहाँ भन्नै पर्ने कुरा के भने बैंकिङ प्रणाली 3-3 महिनामा ब्याज हिसाब गर्छ, यो सही हो। त्यसलाई साउमा कन्भर्ट गर्छ, सही हो। त्यसमाथिबाट ब्याज लिन्छ, त्यो पनि सही हो। लिन्छ मात्रै कि दिन्छ पनि। मैले बैङ्कमा पैसा राखेँ भने मलाई 3 महिनामा बैङ्कले ब्याज दिन्छ, त्यो ब्याजलाई साउमा लगेर जोडिदिन्छ र त्यसमाथि अर्को महिनादेखि मलाई फेरि ब्याज दिन्छ। त्यसकारण हामी पनि मिटर ब्याजी हौँ त। 3-3 महिनामा गर्ने बित्तिकै बैङ्कले पैसा बनाउँदैन, जनताको पैसा लिन्छ, जनतालाई दिन्छ। उता मिडिएटर हो, थोरै अन्तरको मार्जिनमा आफ्नो प्रशासनिक खर्च र नाफा त्यसमा जोडेर काम गर्ने हो। त्यसैले गर्दा उसले दिन्छ भने लिन्छ पनि। यो सामान्य कुरो हो, यो सबैले बुझेकै कुरो हो। तर पछिल्लो समय केही अभियन्ता भन्नेहरू, स्वघोषित अभियन्ताहरूले यसलाई गलत रूपमा व्याख्या गरे र ती आम सर्वसाधारणले पनि हामीले ऋण तिर्नु पर्दैन अब भनेर पछि लाग्दिए। त्यो कारणले गर्दाखेरि यो समस्या अगाडि आइदियो र यो विकराल समस्याको रूपमा लिइदियो। यतिसम्म कि हामीले सम्मान गरेका सम्मानित व्यक्तिले समेत एउटा कार्यक्रममा गएर बोलेको सुनियो, सबै बैङ्कहरू मिटर ब्याजी हुन्, 3-3 महिनामा चाहिँ ब्याजलाई लगेर सामामा जोड्छन् र अर्को त्यसमाथि पनि ब्याज लगाउँछन् भनेर खुल्ला कार्यक्रममै भनेकोसम्म सुनियो। त्यतिसम्म त हेक्का राख्नुपर्छ। तपाईँको खाता छ कुनै बैङ्कमा, 1000, 2000, 5000 जति भने पनि जम्मा त गर्नुभएको छ, त्यसमा बैङ्कले 3 महिनामा तपाईँलाई ब्याज दिन्छ र त्यो साउमा जोडिदिन्छ। तपाईँ पनि मिटर ब्याजी हो, म पनि मिटर ब्याजी हो। यो अर्थले यस्ता गलत अर्थ लाउने हो भने यसको समस्याको समाधान हुन सक्दैन। जसले गर्दा अब हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने खोज्नुपर्छ। त्यसको लागि राज्यले लघुवित्तलाई प्रभावकारी रूपमा अगाडि सारेर महाजनवादलाई साइड लगाउने हो भने यो समस्याको समाधान छ। यो अवश्य पनि हो, यसबाट समस्या समाधान हुन्छ। कसरी हुन्छ भन्दा हामीले उल्लेख गरेका यी चारवटा पाटामध्ये उपयुक्त भनेको लघुवित्त हो। यसमा सरकारले लघुवित्तलाई विविध किसिमको सहुलियत प्रदान गर्ने, बैङ्कमा, राष्ट्र बैङ्कमा तरलता थुप्रिएको छ, लगानी भएको छैन, त्यसलाई नाममात्रैको ब्याजमा लघुवित्तहरूलाई रकम उपलब्ध गराउने, केही जाँदैन राज्यको, थोरै आफ्नो लागत असुल गर्ने, ब्याज लिने र न्यूनतम ब्याज दरमा लघुवित्तहरूलाई दिने र त्यसमा यति प्रतिशत तिमीले प्रशासनिक खर्च जोडेर लगानी गर है भनेर लगानी गर्ने हो भने 8-10% भित्र लघुवित्तले लगानी गर्न सक्दैनन् र? अवश्य सक्छन्। त्यसको लागि राज्यले वातावरण तयार गर्नु पर्यो। हाम्रो परिपाटी त के छ? नीति निर्माता, नियामक भनेका पढेका अर्थशास्त्रीहरू, पढेका विद्वानहरू के भन्छन्? हामीले विगतमा देख्यौँ, लघु वित्तले 15% भन्दा बढी ब्याज लिन नपाउने। त्यो भन्ने समयमा 14-15% त बैङ्कहरूको ब्याज दर नै थियो। बैङ्कहरूसँग पैसा लिएर अब विपन्न क्षेत्रमा बिना धितो समेत दिनुपर्ने कर्जा, त्यस्तोमा 15%मा लगानी हुँदा तिमीहरू अब बन्द गर घर जाऊ भन्न खोजेको त होइन। त्यो अवस्था समेत लघुवित्तमा देखियो। किनकि जसले लघुवित्त जन्माए, जसले जुन उद्देश्यले ल्याए, त्यो उनीहरूलाई नै त्यो किसिमको पेल्न लागे। बजार अनुसार चल्नु पर्दैन। र होला अहिलेको अवस्था फेरि के छ, पैसा फालाफाल छ, बार्गेनिङ गरी गरी ब्याज घटाएर लिन सकिन्छ। अहिले पनि त्यो यथावतै छ। त्यही 15% लिनुपर्छ भन्ने छ र? छैन नि। निश्चित एउटा अन्तरमा ब्याज दिन सकिँदैन, सकिन्छ नि। यस क्रममा राज्यले के गर्न सक्छ? राज्यको भूमिका हुँदैन, राज्यले गर्नु पर्दैन। राज्यले लघुवित्तलाई न्यूनतम ब्याज दरमा पैसा उपलब्ध गराऊ, विभिन्न छुटहरू प्रदान गर, करमा सकिन्छ करमा छुट गर, अन्य नियामकका कुराहरू, अन्य तिमीले असुल गर्ने कुराहरू, ती सबै कुराहरू छुट दिँदा त हुन्छ नि। यसरी छुट दिने हो भने उनीहरूको लागत कम हुन्छ। लागत कम हुनु भनेको तोकिदेऊ तिमी त्यसमा यति पर्सेन्ट, तिम्रो लागतमा यति पर्सेन्टसम्म तिमी थप। बैङ्कहरूलाई भन्नुपर्दा स्प्रेड दर भन्ने गरिँदो रहेछ, त्यही स्प्रेड दर लागू गरेर न्यूनतम ब्याज दरमा तिमीले प्राप्त गरेको र तिम्रो लागतमा यति थपेर तिमी जनतालाई देऊ भनेर 8-10% भित्र पर्ने गरी जनतालाई ऋण दिनु हुँदैन? सकिन्छ नि राज्यले। ठुला ऋण होइन, यो ऋण भनेको सानो ऋण हो, 2 लाख, 3 लाख, 4 लाख यति भित्रको एउटा साना साना ऋणहरू, जसले ती दूर दरारका गाउँलेहरूको समस्या पनि समाधान हुन्छ, राज्यको भूमिका पनि निर्वाह हुन्छ। राज्य एउटा माध्यमबाट जनतासम्म जान्छ र सानातिना ऋण उपलब्ध गराउँछ भने महाजनवादमा ती गाउँलेहरू जानु पर्दैन, महाजनवादको 5 गुणा कागज गर्न का जानु पर्दैन। विगतमा जस्तो देखियो, लघुवित्तले ठग्यो, लघुवित्तलाई चाहिँ बन्द गर्नुपर्छ भनेर आन्दोलन गरे, आन्दोलन गरेर गरियो, त्यो जनतालाई बेकुफ बनाएको होइन। त्यो आन्दोलन लघुवित्त विरुद्धमा गर्ने होइन, राष्ट्र बैङ्कको विरुद्धमा राष्ट्र बैङ्क हेर्न गएको भए ए सही कुरो गरेछन्, राष्ट्र बैङ्कले समस्या बुझेनछ भन्नुहुन्थ्यो। तर होइन, लघुवित्तका ती समूहहरू गाउँमा जाने कर्मचारीहरूलाई सडकमा पिटेर, यी तल्लो स्तरका मान्छेहरू पिटेर चाहिँ यिनीहरूले के के नगर्यौँ भन्ने किसिमको गए। लघुवित्त भनेको राष्ट्र बैङ्कको प्रत्यक्ष नियमन र निर्देशनभित्र चल्ने संस्थाहरू, त्यसका हरेक गतिविधि राष्ट्र बैङ्कले नजिकबाट निहालिरहेको हुन्छ र निर्देशन दिइरहेको हुन्छ। यसले गर्दा लघुवित्तहरू बदमास भए, लघुवित्तहरूले यस्तो काम गरे, त्यो गरेको छ भने त्यसको जस अबजस राष्ट्र बैङ्कले लिनुपर्ने होइन, त्यो दोष उनीहरूको होइन। ती मान्छेहरू जानु पर्थ्यो, राष्ट्र बैङ्क हेर्नु पर्थ्यो, लघुवित्तले यसो गरे, तिमीले लघुवित्तलाई यसो गर्यौ भन्नु पर्थ्यो। तर त्यस्तो भनेको पाइएन। गाउँमा समूहहरू बनाउने र पैसा कलेक्सन गर्न जाने ती 10-15 हजार तलब खाने कर्मचारीलाई पिटेर कुटेर अमानवीय र यी दरिद्र चरित्र देखाउनेहरूले के राम्रो गरे? यही हो त यथार्थ। त्यसको जिम्मेवारी भनेको सम्पूर्ण राष्ट्र बैङ्क होइन, राष्ट्र बैङ्कको निर्देशनमा चलेका होइनन् तिनीहरू। यस्ता समस्याहरू पनि विगतमा भएकै हो, हामीले देखेकै हो। त्यसकारण यो लघुवित्तको माध्यमबाट कसरी हुन्छ राज्यले ती दूर दरारमा उपस्थिति जनाउने? अझ भन्नुपर्दा अहिलेसम्म हेर्ने हो भने देशभर लघुवित्तको सञ्जाल विस्तार भइसकेको छ। राष्ट्र बैङ्कले आवश्यक पर्छ भने त्यसको नियमनको लागि छुट्टै एउटा विभाग गठन गरेर परिचालन गरोस्, न्यूनतम भन्दा न्यूनतम ब्याज दरमा पैसा उपलब्ध गराओस्, निश्चित दर तोकेर लगानी गर्ने वातावरण बनाओस् र त्यसको नियमन गरोस्। यसो गर्ने हो भने 8-10% भित्र लघुवित्तहरूले मजाले लगानी गर्न सक्छन्। के महाजन बाजकोमा जानु पर्यो? किर्ते कागज बनाउनु पर्यो? परेन। त्यो समस्या समाधान हुँदैन। यसरी एउटा सहज उपाय चाहिँ अवलम्बन गर्ने हो भने हिजो राज्यले नै जन्माएको जुन उद्देश्यले लघुवित्तहरू स्थापना गरिए त्यो उद्देश्यलाई राज्यले बुझेर काम गर्ने हो भने मिटर ब्याजी भन्ने समस्या धेरै हदसम्म समाधान भएर जान्छ र राज्यको उद्देश्य पनि पुरा हुन्छ। अरू बाँकी कुराहरू कुनै उठे भने पछाडि छलफल गर्दै जाउँला। अहिलेलाई यो मेरो सुरुवाती सिकाइ हो, यही रूपमा लिइदिनु होला। धन्यवाद।